दर्शकवृन्द, अहिले हामी फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा रहेका छौँ। यो चाहिँ केही भेराइटीहरू H14 लगायतको भेराइटीहरू अत्यधिक माग भएको कारणले H14 र अमेरिका ब्युटी यो चाहिँ अत्यधिक माग भएको कारणले यसलाई ग्राफ्ट गर्ने आवश्यकता महसुस गरियो। यो चाहिँ ग्राफ्ट गर्नको लागि, अब यो ग्राफ्ट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब पहिला त हाँगा काट्नु पऱ्यो। यसरी हाँगा काटेर ल्याइयो। अब यसरी यो चाहिँ प्रत्येक ऊहरू के भन्छ काँडाहरू त्यहाँबाट चाहिँ नहोस्, हाँगा ननिस्कोस् भनेर त्यो काँडाहरूबाट थोरै तल यो भी सेपबाट यसरी निकाल्नुपर्ने हुन्छ। अहिले हामीले भी सेपबाट त्यो काँडाको ऊहरू निकालिरहेका छौँ। अब देख्न सक्नुहुनेछ यसरी। अब त्यो ग्राफ्ट गर्ने बेलामा त्यो माथिको भाग काटिन्छ। यो पूर्व तयारी भोलि अथवा पर्सि यसको ग्राफ्ट गर्ने कार्यक्रम रहेको छ। अब त्यो ग्राफ्ट गर्नुभन्दा पहिले यो हाँगाको त्यो चल्लो भागहरू चाहिँ अलिकति खुर्केर राख्ने र यो काँडाहरू निकालेर राख्ने र रुट चाहिँ निकाल्नको लागि अलिकति एक दिन दुई दिन दुई दिन जति सुक्नुपर्ने भएको कारणले यो चाहिँ आज तयारी गर्न गइराखिएको छ। भनेपछि त्यो काँडा पुरै भ्यायो होइन, ल ठिक छ। त्यो काँडाहरू सबै फाले। अब त्यो तलको नोट खुर्क, तलको नोट त्यो त माथि भयो। ए यो चाहिँ यो बनाइसक्यो, यति भाग यसरी खुर्किसक्यो। अब त्यो रेडी भयो, त्यसलाई राखिदियो। अब अर्को निकाल। अब त्यसको चाहिँ पहिला त त्यो नोड भएको ठाउँमा त्यो चाहिँ मतलब काटेको ठाउँमा त्यसलाई हल्का थोरै काट्नु पऱ्यो। जसरी यो काटिरहेका छन् त्यो चाहिँ काट्नु जरुरी हुन्छ। त्यो एक दुई दिन ड्राई भएर बस्नुपर्छ। त्यसले गर्दाखेरि पर्सितिर चाहिँ हामी गर्छौँ। अब त्यसको चाहिँ तल्लो भागलाई बनाइसक्यो, त्यो भोलि हामी काटिन्छ त्यसलाई।
यो चाहिँ त्यतिकै राखिदिनु होला है।
अनि अब यो तल्लो भाग चाहिँ काटिसक्यो। अब त्यसपछि अब के भने त्यो हरेक काँडाबाट हाँगाहरू निस्कने हुनाले त्यो काँडा यसरी काट्नुपर्छ। जुन देखिरहनु भएको छ यो काँडा यसरी काट्नुपर्छ। यसरी पुरै काँडाहरू जहाँबाट त्यो हाँगाहरू ननिस्कोस् भन्नको लागि यस्तो गरिएको हो। देख्न सक्नुहुन्छ हाम्रो दुईजना भाइहरूले गरिरहनु भएको छ। ल हेर्नुहोस् त, काँडा निकाल्ने काम भइरहेको छ। विशेषतः मैले H14 भन्ने भेराइटी जो भियतनामको असाध्यै राम्रो भेराइटी हो, त्यसको लागि र अमेरिकन ब्युटी त्यो अत्यन्तै अमेरिकाको राम्रो भेराइटी अमेरिकन ब्युटी भन्ने भेराइटीको लागि ग्राफ्ट गर्ने प्रयोजनको लागि धेरै माग भएको कारणले ग्राफ्ट गरेर गर्ने भन्ने भएअनुसार अहिले म ग्राफ्ट गर्नलाई यो पूर्व तयारी, यो चाहिँ ग्राफ्ट गर्नको लागि यो मैले तल्लो हाँगा पनि फेरि राम्रो भेराइटी छ, यो मलेसियन भेराइटी हो र यसको ब्रिक्स पनि 19+ रहेको छ। र त्यो भेराइटी हुन त तलको जुनसुकै भेराइटी लगाउँदा नि हुन्छ, तर मैले चाहिँ स्विटनेस हाई भएको चाहिँ भेराइटीको चाहिँ तल यो बनाइरहेको छु। देख्न सक्नुहुनेछ दर्शकवृन्द। अहिले अब हामी यसरी यो हाँगाहरू तयारी गर्दैछौँ। यो ग्राफ्ट चाहिँ सफल भएपछि हामी देखाउनेछौँ र अत्यन्तै माग गर्नुभएका ग्राहकहरूलाई, कृषकहरूलाई हामी H14 र अमेरिकन ब्युटी चाहिँ उपलब्ध गराउने हामी जमर्को गर्नेछौँ। त्यसको अतिरिक्त अन्य भेराइटी पनि अब हेरौँ कसो हुन्छ। अहिले हामी त्यसको लागि तयारी गर्दैछौँ। यो हाम्रो फुर्केटारी ड्रागन फ्रुट्स फार्ममै हामी रहेका छौँ। देख्न सक्नुहुनेछ। यस्तो राम्रो छ, ल हेर्नुहोस् त, ब्रान्चेसहरू कति राम्रो छ, आनन्दको छ, ब्रान्चेसहरू एकदम हेल्दी छ। तल हामीले चाहिँ यो लगाइएको छ, यतापट्टि यो बदाम लगाइएको छ।
अब यो यस्तो ब्रान्च राम्रो भएको छ। आज सरसफाइ पनि हेर्नुहोस् न, क्लिन भएको छ। सरसफाइमा पनि ध्यान दिनुपर्छ फार्ममा। हेर्नुहोस्, यस्तो क्लिन भएको छ आज। आज नै यो सरसफाइ गरेको। यहाँ चाहिँ मौरी पनि राखिएको छ। आज धेरै फुल्नेवाला पनि छ। हस्, धन्यवाद।